चुन्नुभयो।
अलग्गै परमेश्वरले चुन्नुभयो। त्यहाँपछि अनि मैले परमेश्वरलाई राम्रोसित बुझिसकेको पनि थिइनँ।
हजुर।
पछि म दुईपट्टि किडनीमा मेरो पथरी भएर किडनी ड्यामेज हुने सम्भावना भएर सुन्निएको थियो। मेरो नङदेखि लगेर टाउकोसम्म पुरै मेरो शरीर सुजन थियो।
हजुर हजुर।
अनि उहाँले 2 हप्ता मलाई रेगुलर त्यहाँ बोलाउनु भयो।
हजुर।
2 हप्ता त्यहाँ प्रार्थनामा बसेपछि अहिले लगभग तपाईँको 18 वर्ष भयो।
हजुर।
त्यो विषय मेरो छैन, चङ्गाइ भयो।
छैन, चङ्गाइ भयो।
मैले दबाई पनि गर्नु परेन।
तपाईँको सबै दुईटा किडनी
एकदम सही भयो, किडनी पनि सही भयो, मेरो शरीर पनि सही भयो।
हजुर।
म उभिनु सक्दिनँ थिएँ, थ्याचा थ्याचा बस्नु पर्थ्यो, अहिले उभिने पनि भएको छु।
हजुर।
खुट्टाको अपरेसन पनि गर्नु परेन।
हजुर हजुर।
अनि त्यसरी चाहिँ प्रभुले मलाई त्यो प्रार्थनाद्वारा चाहिँ पुरा सामर्थ शक्तिले भरेर चङ्गाइ दिनु।
हजुर।
एक हप्ता भित्रै मैले परमेश्वरलाई अचम्म रीतिले पाएँ। परमेश्वरलाई धन्यवाद होस्।
मेरो जीवन कस्तो भयो भने म पनि साधु परिवारमा भएको कारणले म साधुसितै लागेर एउटा चेला बनेर मैले पनि 11-12 वर्षसम्म गाँजा भाङ धतुरो अनि जाँड रक्सीको लतमा परेँ। अनि मैले परमेश्वरलाई त्यतिखेर पनि खोजेँ।
हजुर।
अनि तर यो उसबाट चाहिँ मैले साधुको पछाडि हिँडेर मैले परमेश्वर पाउन सकिनँ। परमेश्वरको सुसमाचार एकजना मानिसले मलाई दिनुभयो त्यहाँ इन्डियनले, भन्नुभयो कि तपाईँलाई परमेश्वरले चुन्नु भएको छ र तपाईँ यो ट्र्याक्स लगेर जानुहोस् भन्नुभयो।
हजुर।
भन्दाखेरि त्यतिखेरको जीवन चाहिँ मेरो योनाको जस्तो जीवन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
Welcome to you New Creation Hub YouTube channel.
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जय मसीह, साथै स्वागत छ न्यू क्रिश्चियन हब युट्युब च्यानलमा। दर्शकवृन्द, म फेरि पनि सदाझै आज तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत जीवन गवाई लिएर आएको छु। टिकापुर नगरपालिका वडा नम्बर 1 का स्थानीय व्यक्ति आदरणीय पास्टर राजेन्द्र विकज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा हामीले उहाँलाई बोलाएका छौँ। तपाईँहरू न्यू क्रिएसन हब युट्युब च्यानलबाट उहाँको जीवन गवाई हेर्दै हुनुहुन्छ। यदि साँच्चीकै हाम्रो युट्युब च्यानललाई पहिलोपटक तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। दर्शकवृन्द, यो भिडियो तपाईँले अन्तिमसम्म हेर्न नबिर्सनुहोला। आज विशेष गरिकन उहाँको जीवन गवाई हामी यो भिडियो मार्फत कैद गर्न गइरहेका छौँ। विशेषतः जीवन गवाई भनेको अरूको लागि दबाई हो। जीवन गवाई भनेको अरू व्यक्तिहरूले जब जीवन गवाई सुन्दछन् उनीहरूको जीवन नै एकदमै नयाँ रूपान्तरित हुने एउटा माध्यम बन्ने गर्दछ। त्यसै फलस्वरूप आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँका एकदमै राम्रा कुराहरू र नराम्रा कुराहरू, सबै कुराहरू जो जीवनमा भोगेका एकदमै उतार चढावका कुराहरू पनि हुन सक्छन्, ती कुराहरू हामी उहाँको आफ्नै मुखबाट ती जीवन गवाईको माध्यमबाट हामी सुन्ने प्रयत्न गर्नेछौँ। विशेषतः ख्रिस्टमा भएका व्यक्तिहरूको जीवन गवाई एकदमै पावरफुल रहन्छ। दर्शकवृन्द, तपाईँहरू साँच्चीकै यो जीवन गवाई अनि सुन्न चाहनुहुन्छ भने तपाईँले पुरा भिडियो हेरिदिनु होला। हामी यति बेला उहाँलाई स्वागत गर्नेछौँ। जीवन गवाई सुरु गर्नुभन्दा पहिले स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजेन्द्र कुमार विश्वकर्मा।
हजुर, हजुरको स्थायी ठेगाना, बसोबास कहाँ छ?
मेरो जन्मभूमि चाहिँ सङ्खुवासभा कोशी अञ्चल अनि स्थानीय बसोबास चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 1 एकतापुरमा म बस्ने गर्दछु। र मेरो सेवकाई चाहिँ जानकी गाउँपालिका वार्ड नम्बर 3 लाइकपुरमा जीवन ज्योति चर्चमा म सेवा गरिरहेको छु।
तपाईँले चाहिँ जीवन गवाई तीनवटा तरिकाबाट तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँले प्रभुलाई चिन्नुभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो अनि तपाईँले प्रभुलाई कसरी पाउनुभयो, अर्थात् येशू ख्रिस्टमा कसरी तपाईँले अनि विश्वास गर्नुभयो, किन विश्वास गर्नुभयो र तपाईँले विश्वास गरिसकेपछि तपाईँको जीवनमा के के परिवर्तन भए, ती कुराहरू तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नुहुनेछ। सबैभन्दा पहिला त तपाईँले आफ्नो जीवन गवाई सुरु गर्नुभन्दा पहिला तपाईँले आफ्नो जीवन प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो, अलिकति पारिवारिक पृष्ठसहित तपाईँले बताइदिनुहोस्।
हुन्छ, धन्यवाद। अनि यहाँ दर्शकहरूमा पनि मेरो नमस्कार र जय मसीह। मेरो जीवन गवाई यस प्रकारको छ। म चाहिँ एउटा हिन्दू परिवारबाट आएको हो। मेरो परिवार चाहिँ एउटा यो साधु परिवार हो।
र मेरो बुवा चाहिँ माइला हुनुहुन्छ र जेठा झापामा बस्नुहुन्थ्यो र साइला चाहिँ बाल ब्रह्मचारी साधु हुनुहुन्छ, अहिले पनि साधु नै हुनुहुन्छ उहाँ।
हजुर हजुर
र मेरो बुवा पनि झारफुक गर्ने र मेरो जेठा बुवा पनि उहाँलाई नरबहादुर विश्वकर्मा भनेर नचिन्ने, शङ्के बुढो भनेर सबैले चिन्छन् र उहाँ पनि बिहान बेलुका पाठ पूजा गर्ने।
हजुर
अहिले पनि मेरो दाजु पनि सबै यो कर्मकाण्ड जनाइ लगाउने, सो कर्मकाण्ड गर्ने सबै त्यो काममा मेरो दाइ पनि बिजी हुनुहुन्छ।
हजुर
मेरो जेठा बाबाको छोराहरू पनि त्यस्तै त्यही काममा बिजी हुनुहुन्छ। तर मेरो जीवन कस्तो भयो भने म पनि साधु परिवारमा भएको कारणले म साधुसितै लागेर एउटा चेला बनेर मैले पनि 11-12 वर्षसम्म गाँजा भाङ धतुरो अनि जाँड रक्सीको लतमा परेँ। अनि मैले परमेश्वरलाई त्यतिखेर पनि खोजेँ, अनि तर यो उसबाट चाहिँ मैले साधुको पछाडि हिँडेर मैले परमेश्वर पाउन सकिनँ।
हजुर
त्यहाँ चाहिँ मैले भाङ धतुरो गाँजाभन्दा अलावा केही पनि पाइनँ।
हजुर
अनि उद्धार र मुक्ति भन्ने के हो भन्ने कुरा त पटक्कै बुझ्दै बुझिएन।
हजुर
त्यहाँपछि म त्यस्तै भइसकेपछि म रक्सी खाने पनि भएँ। अनि एकदमै भनौँ न परिवारमा टेन्सनको कुराहरू भयो। मेरो परिवार धेरै दुखी पनि भए, मेरा बच्चाहरू धेरै दुखी भए।
हजुर
अनि जब म भाङ धतुरो खाँदै हिँड्ने भएँ, त्यहाँपछि 2046 सालमा मेरो बिहा भयो वैशाखको 25 गते।
हजुर
र म मङ्सिरको 10 गतेमा घरबाट इन्डियातिर गएँ। यो तपाईँको पौडी गढवालतिर साइडतिर गएँ।
हजुर हजुर
त्यतातिर म गइसकेपछि मैले त्यतिखेर परमेश्वरको सुसमाचार एकजना मानिसले मलाई दिनुभयो, त्यहाँ इन्डियनले भन्नुभयो कि तपाईँलाई परमेश्वरले चुन्नु भएको छ र तपाईँ यो ट्र्याक्स लगेर जानुहोस् भन्नुभयो।
हजुर
र म यति ट्र्याक्स लिएर आएँ। तर 2046 सालतिर 45-46 सालतिर धेरै नै सतावटका कुराहरू थिए।
हजुर हजुर
अनि धेरै सतावट थियो त्यतिखेर। म त्यो सतावटको कारणले म डरले म आइसकेपछि मैले त्यो ट्र्याक्स पनि बाँड्नु सकिनँ। र अनि मैले त्यहाँ अर्नी बस्ती भन्ने ठाउँमा, कञ्चनपुरको अर्नी बस्ती भन्ने पुरनबासमा चाहिँ एकजना पास्टर हुनुहुन्छ, पास्टर राजकुमार तामाङ।
हजुर
र मैले ती ट्रक्सहरू लुकाएर लगेर मैले त्यहाँ बाँडिदिएँ उहाँहरूलाई, यो मेरो कामको छैन, यो तपाईँहरू आफै गर्नुहोस् भनेर म त्यसो ब्याकस्लाइड भएँ।
हजुर हजुर राख्नुहोस् भनेर।
त्यतिखेरको अहिले मैले सोच्दाखेरि त्यतिखेरको जीवन चाहिँ मेरो योनाको जस्तो जीवन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि जब म त्यसरी हिँड्दै गएँ त्यहाँपछि झन् बढी म भाङ धतुरो गाँजा खाने भएँ। अनि त्यस्तो भइसकेपछि यता टिका लगाउने, यता लगाउने, यता लगाउने, सबै जहाँ बस्छ वहीँ मन्दिर बनाउने, त्यस्तो चाहिँ एउटा शङ्ख मात्रै मैले बसेर फुकिनँ।
हजुर
अन्त कुनै पनि ठाउँमा शङ्ख फुक्न पनि मलाई बोलाउँथे, अनि म त्यसरी शङ्ख पनि फुक्थेँ। त्यस्तो गर्दा गर्दै म हिँडिसकेपछि पछि म बम्बईतिर लागेँ। बम्बईतिर लागेपछि एकजना पोखराको दिदी हुनुहुन्छ, शोभा भुजेल भन्ने दिदी हुनुहुन्छ, उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि एकजना हाम्रै त्यहीँ मोती बस्तीका एकजना भाइले मलाई त्यो दिदीको घरमा पुऱ्याउनु भयो। त्यो दिन त्यो दिदीको घरमा चाहिँ सेल मिटिङ रहेछ। अनि उहाँले हामीलाई राम्रो स्वागत गर्नुभयो, अतिथि सत्कार गर्नुभयो।
हजुर
अनि उहाँ त्यहाँभित्र जाँदाखेरि त पुरै उहाँको घरको चारैतिर त्यो येशूको फोटोहरू लगाएको, परमेश्वरको वचनहरू लेखेको त्यहाँनिर भेटियो।
हजुर हजुर
अनि उहाँले चाहिँ साह्रै माया गर्नुभयो। माया गरिसकेपछि अनि मैले उहाँलाई भने, दिदी यी कुरा म सबै मैले गरेर मैले छोडिसकेको, यस विषयमा चाहिँ मलाई नभन्नु होला, म त तपाईँ घरमा रक्सी खानु मासु खानु भनेर आएको मान्छे हुँ।
छोडिसकेको।
अब उहाँ भाइले मलाई त्यस्तो किसिमले लिएर आउनुभएको हो, यदि त्यो छ भने म बस्छु न म बस्दिनँ भन्ने मैले कुरा गरेँ।
हजुर
त्यहाँपछि अनि एकछिनपछि एकजना पास्टर सेल्डेन बेसुजा आउनुभयो।
हजुर
उहाँ चाहिँ अलि मभन्दा धेरै 8-10 वर्ष तल उमेरको हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ सेल मिटिङ लिनु आउनु हुँदो रहेछ। अनि पछि उहाँ आइसकेपछि अनि दिदीले सेयर गर्नुभयो मेरो विषयमा कि यस्तो यस्तो भाइ आएको छ भनेर।
हजुर हजुर
अनि उहाँले मेरो टाउकोमाथि हात राखेर प्रार्थना गरिदिनु, म बङ्गलङ्गै ढलिहालेँ त्यहीँ।
ए प्रार्थनाद्वारा।
ढलेपछि एकदमै प्रार्थनाद्वारा म एकदमै बिहोस जस्तो भएर ढलिहालेँ। कमसेकम 5 मिनटसम्म म त्यहीँ सुतेको सुतै भएँ।
हजुर
अनि 5 मिनटपछि म उठेँ। उठिसकेपछि मेरो शरीर यस्तो हल्का लाग्यो।
हजुर
अनि पछि दिदीले आएर अँगालो मार्नुभयो। दिदीले भन्नुभयो, भाइ तँलाई परमेश्वरले चुन्नु भएको छ, सन्डेको दिन चर्चमा आउनु, यहाँ गोराईमा चर्च छ त्यहाँ आउनु भनेर भन्नुभयो।
हजुर
अनि म ठिकै छ भने।
त्यहाँबाट मलाई प्रभुले फेरि चुन्नु भएछ। त्यहाँसम्म चाहिँ म योनाको जस्तो जीवन लिएर म हिँडेको थिएँ।
हजुर हजुर।
जस्तै परमेश्वरले योनालाई भन्नुभयो कि तिम्रो निम्त मैले निनवेको देश दिएको छु भनेर, उहाँद्वारा चाहिँ त्यहाँको मान्छेले उद्धार पाउनेछ भन्ने जो हिसाब थियो, तर उहाँ चाहिँ तर्सीतिर लाग्नु भएको थियो।
आहा। आहा।
त्यसरी नै म पनि अब परमेश्वरलाई छोडेर अन्ततिर अब शैतानको पक्षलाई लिएर चाहिँ म हिँड्ने एउटा जीवन बनाउन बाध्य भएको थिएँ।
हजुर हजुर। आहा।
तर प्रभुले फेरि घुमाइ फिराइ मलाई त्यही ठाउँमा पुर्याउनु भयो। जसरी निनवेमा माछाद्वारा उनलाई ओकाले जस्तै मलाई पनि त्यहाँ ओकाले दिनुभयो।
हजुर हजुर।
त्यहाँबाट अनि म मेरो जीवनलाई फेरि त्यहाँबाट मैले सुरुवात गरेँ। अनि 2062 सालमा मैले त्यो फेरि प्रभुलाई पाएँ।
हजुर हजुर।
त्यतिखेर 2062 सालको कुरा थियो। अनि प्रभुलाई पाइसकेपछि मैले 62 सालमै फेरि मेरो पास्टर थमस अनि पास्टर सेल्डनलाई मैले नेपाल लिएर आएँ।
हजुर।
अनि नेपालमा हामी यहाँ भिजिट गऱ्यौँ, बर्दिया, कैलाली, कञ्चनपुर भिजिट गऱ्यौँ, एक हप्ताको भिजिट गऱ्यौँ, प्रार्थना गऱ्यौँ।
हजुर।
अनि त्यहाँपछि त्यहाँदेखि म प्रभुमा अघि बढ्दै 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 गएँ। ती दिदीले, शोभा दिदीले मेरो जीवनमा धेरै सहायता गर्नुभयो, मलाई आर्थिक, नैतिक, भौतिक सबै कुरामा सहायता गर्नुभयो।
हजुर हजुर।
अनि मैले बाइबल कलेज गर्नु जाँदाखेरि पनि उहाँले मलाई धेरै सहायता गर्नुभयो।
हजुर।
र अहिले म सेवाकाईमा आउँदाखेरि पनि उहाँले मलाई सहायता गरिरहनु भएको छ।
हजुर।
र उहाँ यो ठाउँमा आएर हेरेर पनि गइसक्नुभयो। अनि जे होस् परमेश्वरले मेरो जीवनलाई चाहिँ यसरी परिवर्तन गर्नुभयो कि म एउटा भनौँ न भाङ धतुरो खाएर कुन कुनामा बस्ने थिएँ होला, र मेरो जीवन चाहिँ त्यो एउटा नरकको बाटोमा पुग्ने थियो होला, र मेरा छोराछोरीले यस्तो खुसीको दिन भेटाउने थिएनन् होला।
हजुर। हजुर। हजुर।
किनभने जहाँ रक्सी खाने मान्छेको घर त दरिद्र बन्छ अनि मागी खाने हुन्छन्, त्यस्तै मेरा छोराछोरी हुने थियो होला।
बन्छ बन्छ। हजुर।
तर प्रभुले मलाई त्यो स्थानबाट उचालेर अर्कै ठाउँमा लिएर राखिदिनु भयो र मैले सबै कुरालाई परित्याग गरेँ। त्यहाँपछि मेरो घर परिवारमा मैले सल्लाह गरेँ, यस्तो छ के गरौँ भनेर मैले शङ्ख, घण्ट, चौर मैले मथुराबाट किनेर लिएर आएको थिएँ, पूजा गर्ने भनेर।
हजुर हजुर। पूजा गर्ने भनेर। हजुर।
अनि त्यो लिएर आएको थिएँ, त्यो पनि मैले पूजा गरिनँ।
हजुर।
मैले भने ल यो तिमीहरू गर्छौ भने गर, नगर्दौ भने नगर, म परमेश्वरको पछि छु।
छोडिदिनु पछि।
त्यसमा जा त हामी तेरो पछि पछि हामी पनि आउँछौँ भने। तर मेरो दाइले मलाई धेरै खेदो गर्नुभयो, मेरो भाउजूले त्यस्तै अहिलेसम्म पनि भाउजूले मलाई चाहिँ भन्नुभयो कि तिम्रो र हाम्रो बाटो अलग हो, तिमी हाम्रो सन्तानमा छैनौ, हाम्रो घरभित्र नपस भनेर।
हजुर।
अहिले पनि त्यसरी पस्न दिनुहुन्न थियो।
हजुर।
तर अहिले एक वर्ष जति भयो बल्ल अलिकता भित्र पस्ने, अलिकता प्रार्थना सुन्ने वातावरण बनेको छ।
वातावरण बनेको छ। हजुर।
अनि त्यसो गरेर मेरो दाइले त्यही रिसाले कञ्चनपुरको जग्गा बेचेर बर्दियामा सर्नुभयो, मलाई एक्लै छोडिदिनु भयो कञ्चनपुरमा।
हजुर हजुर।
र अहिले पनि म कञ्चनपुरमा यथावतै छु। अनि त्यहाँदेखि प्रभुले मलाई सेवकाईको निमित्त म एक त त्यति पढे लेखेको मान्छे पनि थिइनँ, तर म अनपढ भए तापनि प्रभुले मलाई ज्ञान बुद्धि विवेकले भर्नुभयो।
हजुर हजुर। हजुर।
म अहिले यो ठाउँमा कैलालीको यो ठाउँमा आउने बेलामा म यहाँ आउँछु भन्ने मैले सोचेको थिइनँ। मैले बर्दियाको निमित्त मेरो आफ्नो आफन्त सबै त्यहीँ छन्, म त्यहीँ नै जान्छु भनेर मैले त्यहाँको निमित्त धेरै प्रार्थना गरेँ।
हजुर।
तर परमेश्वरले मलाई यो ठाउँमा चुन्नु भएको रहेछ, त्यो कुरा मैले बुझ्नु सकिनँ। अनि एकजना सुन्तली बहिनी हुनुहुन्छ यहाँ, चौधरी बहिनी, उहाँ बम्बईमा भेट हुनुभयो।
हजुर हजुर।
उहाँको श्रीमान पनि म जस्तै जडिया हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँलाई मैले प्रभुमा डोराएँ। डोराइसकेपछि उहाँलाई बप्तिस्मा दिएँ। मैले बम्बईमा पनि तपाईँको म पास्टर भएर मैले सेल मिटिङ चलाएँ, 35-40 जना त्यहाँनिर विश्वासीहरू थिए।
हजुर हजुर।
म पास्टरको बप्तिस्मा भएको थिएन, मभन्दा अगाडि 8 जनाले उहाँ बप्तिस्मा लिए।
आहा। हजुर हजुर।
मैले तयारी गरेर मेरो पास्टरलाई बोलाएर बप्तिस्मा लिन लगाएँ, तर म आफूले बप्तिस्मा लगेँ। त्यो चाहिँ अरूलाई तयार गरेर आफू तयारी भइनँ।
अरूलाई तपाईँले तयार गर्नुभयो तर आफू चाहिँ तयार हुनु भएन। आहा।
पछि फेरि म अनि नेपालमा आएर फेरि मैले बप्तिस्मा लिएँ।
हजुर।
हाम्रो पास्टर बलबहादुर पाखरेमको हातबाट मैले बप्तिस्मा लिएँ।
एउटा प्रश्न मैले यहाँनिर जोड्न चाहेँ, तपाईँले प्रभुलाई वास्तविक रूपमा किन चिन्नु परेको अनि जुन प्रार्थनाद्वारा तपाईँ त्यो समयमा चाहिँ तपाईँ ढल्नुभयो, त्यो एउटा परमेश्वरको शक्ति मार्फत तपाईँ चाहिँ ढल्नुभयो, एउटा छुट्टै पाटो छ त्यो। तर तपाईँले वास्तविक रूपमा चाहिँ प्रभुलाई चिन्ने त्यो एउटा प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो, त्यो छोटो बताइदिनुहोस् उहाँहरूलाई।
अब त्यो चिन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो भन्ने मैले पनि बुझ्न सकिनँ।
हजुर।
मैले प्रभुलाई कसरी पाएँ, म कुनै बिमारीबाट पनि म प्रभुमा गइनँ र म कुनै उसबाट भनौँ न एउटा सतावटबाट पनि गइनँ।
हजुर। हजुर हजुर।
तर अटोमेटिक मेरो जीवनमा यस्तो भयो कि तैँले प्रभुलाई ग्रहण गर्नुपर्छ, किनभने म त्यो वंशको थिएँ कि एउटा देवी देवतादेखि लगेर भूत प्रेतदेखि लगेर सबै जादु टोना गर्ने परिवारको थिएँ।
हजुर। हजुर हजुर।
र त्यो परिवारमा अहिले पनि सबै परिवार त्यस्तै छन्, तर त्यसबाट एउटा मलाई मात्रै प्रभुले अलग्गै चुन्नुभयो।
हजुर।
अनि
तपाईँलाई अलग्गै परमेश्वरले चाहिँ चुन्नुभयो।
अलग्गै परमेश्वरले चुन्नुभयो। त्यहाँपछि अनि मैले परमेश्वरलाई राम्रोसित बुझिसकेको पनि थिइनँ।
हजुर।
पछि म बिमारी भएँ।
हजुर।
म बिमारी भएपछि मेरो यो राइट साइडको किडनीमा 3 mm को पत्थरी भयो।
हजुर हजुर।
पत्थरी भइसकेपछि मैले डक्टरलाई देखाएँ, 3 mm को पत्थरी छ भने उसले 1.5 महिनाको दबाई दियो।
हजुर।
मैले 1.5 महिनाको दबाई खाएर फेरि गएर चेक गर्दाखेरि त त्यो 5 mm भयो, यतापट्टि फेरि 4 mm अर्कोपट्टि पनि भयो।
हजुर।
दुईपट्टि किडनीमा मेरो पत्थरी भएर किडनी ड्यामेज हुने सम्भावना भएर सुन्निएको थियो। मेरो नङदेखि लगेर टाउकोसम्म पुरै मेरो शरीर सुजन थियो।
हजुर हजुर।
म खडा हुन सक्दिनँ थिएँ। डक्टरले मलाई यो लखिमपुरको डक्टरले मलाई हिन्दुजा नेसनल हस्पिटलमा जा भनेर पठाएको थियो बम्बईमा।
हजुर।
त्यहाँ गएँ म। त्यहाँ जाँदाखेरि डक्टरले छुएको फिस मात्रै 10,000 रुपियाँ थियो त्यहाँ।
त्यस्तो समस्या चाहिँ।
त्यस्तो त्यो स्टार रहेछ त्यो। अनि त्यहाँपछि यो खुट्टाको पनि त्यस्तै समस्या थियो। यहाँदेखिको यहाँ यो पुरै अपरेसन गर्नुपर्छ भनेको थियो।
हजुर हजुर।
अनि म धेरै पीडित भएको थिएँ, खुट्टा सुजन थियो, शरीर सुजन थियो।
यो विश्वास भइसकेपछिको समस्या।
अनि विश्वास भएको महिना दिनमा त्यस्तो भयो।
ए तपाईँलाई महिना दिनभित्र मात्रै?
2-3 महिना, 3 महिनामा विश्वास गरेपछि मेरो परिवारको पित्त थैली फालेँ मैले।
ए 3 महिनामा। हजुर।
त्यहाँपछि अनि म बम्बई गएँ, परिवारलाई यहाँ छोडेर म बम्बई गएँ। बम्बई गइसकेपछि विश्वास गरेर बम्बई गएँ।
हजुर।
बम्बई गइसकेपछि म पनि पुरै सुजन भएँ। फेरि त परिवारलाई यहाँबाट बोलाएँ, उहाँ मलाई बम्बईमा हेरचाह गर्नको लागि।
हजुर।
अनि त्यहाँपछि मैले फेरि शोभा दिदीलाई नै फोन गरेँ।
हजुर।
अनि उनले मलाई पास्टर थमसको नम्बर दिनुभयो।
हजुर।
अनि मैले पास्टर थमसलाई फोन गरेँ। उहाँले भन्नुभयो कि तिमी यहाँ फलाना ठाउँमा बुधबारको हाम्रो उपास सङ्गति हुन्छ, तिमी यहाँ सङ्गतिमा आऊ भनेर बोलाउनु भयो।
हजुर। हजुर।
र म अन्धेरीको त्यो पाइपलाइन एरियामा म दैसरबाट गएँ, त्यहाँ मेरो परिवार र म गयौँ।
हजुर। हजुर।
अनि उहाँले 2 हप्ता मलाई रेगुलर त्यहाँ बोलाउनु भयो।
हजुर।
2 हप्ता त्यहाँ प्रार्थनामा बसेपछि अहिले लगभग तपाईँको 18 वर्ष भयो, त्यो विषय मेरो छैन, चङ्गाइ भयो।
हजुर। छैन, चङ्गाइ भयो।
मैले दबाई पनि गर्नु परेन,
तपाईँको सबै दुईटा किडनी?
एकदम सही भयो।
हजुर।
किडनी पनि सही भयो, मेरो शरीर पनि सही भयो।
हजुर।
म उभिनु सक्दिनँ थिएँ, थ्याचा थ्याचा बस्नु पर्थ्यो, अहिले उभिने पनि भएको छु।
हजुर।
खुट्टाको अपरेसन पनि गर्नु परेन।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ प्रभुले मलाई त्यो प्रार्थनाद्वारा चाहिँ पुरा सामर्थ शक्तिले भरेर चङ्गाइदिनु भयो।
हजुर।
र अहिलेसम्म अब वचन प्रचार गर्दाखेरि पनि म 1-1.5 घन्टा 1-2 घन्टा जति म प्रचार गर्न सकौँ पनि म सक्न तयार छु, म खडा भएर प्रचार गर्न सक्छु।
हजुर। हजुर।
अनि प्रभुको काममा चाहिँ त्यसरी। अनि यो ठाउँमा म आइसकेपछि मलाई यो ठाउँमा केही अलिकति सतावटहरू पनि भयो।
हजुर। हजुर।
र यो कैलालीको क्षेत्रमा त्यो सतावटमा पनि प्रभुले मलाई सामर्थ दिनुभयो अनि शक्ति दिनुभयो।
हजुर।
त्यहाँपछि यहाँनिर म मण्डली स्थापना गर्न सफल भएँ।
हजुर। हजुर।
र मैले अहिले यहाँ मण्डली स्थापना 2069 साल मङ्सिर 29 गते मैले स्थापना गरेको हो।
हजुर।
र 4जनाबाट हामीले सुरुवात गरेको थियौँ, मेरो बुढाबुढी र सुन्तली बहिनीको बुढाबुढीबाट सुरुवात गरेर अहिले लगभग लगभग तपाईँको 180जना मानिसलाई मैले विश्वासमा डोराएँ।
हजुर।
यसमध्येमा लगभग लगभग 80जना जति चाहिँ संसारतिरै फर्किहाले, कोही त्यति मध्येबाट 80जना जति चाहिँ संसारतिर पनि फर्के, कोही कोही अलग मण्डली बनाएर बसे।
त्यति मध्येबाट। हजुर। हजुर।
अनि त्यसरी चाहिँ त्यो 80मै बाँडिए, कोही फर्के कोही अलग मण्डली बनाए, अनि त्यस्तो भए।
हजुर। हजुर। हजुर।
अनि त्यहाँपछि अहिले लगभग लगभग 100जनाको हाराहारमा अहिले पनि त्यो मण्डलीमा विश्वासीहरू छन् र राम्रैसित चलेको छ।
हजुर।
र अनि राजापुरको सिन्दरा गाउँमा पनि हामीले 2072 सालमा हामीले त्यहाँनिर स्थापना गऱ्यौँ। अहिले त्यहाँ पनि राम्रै 28 बाई 48 को एउटा भवन तयार गरेका छौँ।
हजुर। हजुर।
अनि त्यहाँ पनि राम्रै चलिराखेको छ। अनि यहीँ अमरावती यो खैरीभाटा अमरावतीमा पनि एउटा मण्डली हामीले सुरु गरेका छौँ।
हजुर।
त्यहाँ पनि तपाईँको 15-16 जना विश्वासीहरू छन्। र त्यहाँ पनि तपाईँको लगभग लगभग अहिले 3 वर्ष 3 वर्ष भयो, 3-4 वर्ष भयो। 4 वर्षदेखि त्यहाँ पनि हामीले चलाइराखेका छौँ। अनि अहिले फिलहाल 6 महिनादेखि हामीले यहाँ राजीपुरमा पनि एउटा मण्डली स्थापना गरेको छौँ, त्यहाँ पनि अहिले चलिरहेको छ। र अनि त्यसरी अहिले 4वटा मण्डली मैले कैलाली र बर्दिया गरेर 4वटा मण्डली आफूले नै स्थापना गरेको मण्डली चलिरहेको छ। यसमध्येमा मैले 3जना अगुवाहरू, 4जना अगुवाहरू तयार गरेको छु।
हजुर।
मसित सेवामा उस्तैमा हिस्सा गर्ने 4जना अगुवाहरू छन्। अनि त्यसमा दिदीबहिनीहरू 3जना छन्, अनि दाजुभाइहरू 4जना छन्। र त्यसरी चाहिँ सेवा मैले चलाइराखेको छु। र म ज्यादा त्यो गस्पल भन्दा पनि तपाईँको डिसाइपलमा म ज्यादा जोड दिन्छु।
हजुर हजुर, चेलापन तालिम।
चेलापन तालिम चाहिँ म बढी गर्छु।
हजुर
अनि त्यसरी चाहिँ बढाउँदै मैले जाने अब गरेको छु। अनि अहिले मसित मैले फेरि धनगढीमा 6वटा मण्डली, कञ्चनपुरमा 2टा मण्डली, नै धनगढीमा 5वटा मण्डली, कञ्चनपुरमा 2टा मण्डली गरेर 7वटा मण्डलीलाई गोद पनि लगेको अहिले 4-5 वर्ष भयो।
हजुर हजुर हजुर, तपाईँसँग सहकार्य भएर।
म सहकार्य भएर भनौँ न एउटा गोद लिएँ भनौँ न।
हजुर हजुर हजुर
अनि अब उहाँहरू मसित चलिरहनु भएको छ र उहाँहरूसित मसित हातेमाला गरिरहनु भएको छ।
हजुर हजुर।
र त्यसरी हामीले सेवाकाईमा प्रभुले मलाई यसरी डोराउनु भयो।
अनि एउटा अलिकति मैले प्रश्न जोड्न चाहे तपाईँलाई, यहाँनिर तपाईँलाई सेवकाईको लागि चाहिँ यहाँनिर कठिनाइ अलिकति बाधा विरोध आयो भन्नुभयो, यो कस्तो प्रकारको बाधाहरू आएको थियो, केही भन्न सक्नुहुन्छ हजुरले?
र अब अलिकता सस्पेन्ड पनि छ यो कुरा चाहिँ।
हजुर हजुर हजुर
फेरि पनि भन्नुपर्दाखेरि के भने, म बाइबल कलेज जाँदाखेरि मलाई मेरो प्रिन्सिपलले भन्नुभएको थियो, यो बाइबल कलेज गर्नु किन आइस भनेर मलाई प्रश्न सोध्नुभयो।
हजुर हजुर
मैले भने म सेवा गर्न चाहन्छु, मेरो जीवन चाहिँ म सेवामा समर्पण गर्न चाहन्छु भनेर मैले उहाँलाई भने।
हजुर हजुर
अनि उहाँले मलाई भन्नुभयो, सेवामा कसरी, सेवा भन्ने कुरा सानो कुरा होइन, किनभने त्यहाँनिर हामीले कुर्बानी पनि दिनुपर्ने हुन्छ भन्दाखेरि।
हजुर
अनि मैले भने कुर्बानी भनेको त प्रभु येशूले स्वयं हाम्रो लागि कुर्बानी दिनुभयो।
हजुर हजुर
उहाँले आफ्नो एकलौता पुत्र, परमेश्वरले एकलौता पुत्रलाई हाम्रो निमित्त पठाउनु भयो भने उहाँ कुर्बान हुन सक्नुभयो भने म पनि कुर्बान हुन सक्छु।
हजुर हजुर हजुर
म किनभने परमेश्वरको पछि हिँड्ने मान्छे हो, म परमेश्वरको अघि हिँड्ने मान्छे होइन।
हजुर
म परमेश्वरलाई अँगालेर हिँड्ने मान्छे हो।
हजुर
म आफ्नो क्रुस आफै बोकेर हिँड्छु। यदि त्यो अवस्था पर्छ भने म चढ्नु पनि तयारी छु भनेर मैले भनेको थिएँ। अनि उहाँले भन्नुभएको थियो संसारको मान्छेहरूले धेरै सताउने छन् भनेर उहाँले मलाई मत्ती 5 को त्यो शब्दलाई चाहिँ उहाँले 9, 10, 11, 12 को शब्द चाहिँ उहाँले त्यो पोइन्टहरू चाहिँ भन्नुभएको थियो।
हजुर हजुर
तर ठिक त्यसको विपरीत मेरो जीवनमा यो ठाउँमा आएर भयो। यहाँ मलाई त्यो किसिमको त्यो संसारको मान्छेले सताएनन्, तर हाम्रै क्रिस्चियन दाजुभाइहरूले नै मलाई सताए।
हजुर
र म त्यतिखेर म त्यसलाई सतावट भन्दिनँ अब, किनभने म चाहिँ इस्पात हुनको लागि मलाई चाहिँ त्यहाँनिर सान लगाइँदै रहेछ। अहिले मैले बुझ्दाखेरि चाहिँ खुकुरीमा सान लगाए जस्तो मलाई चाहिँ सान लगाइएको रहेछ।
हजुर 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 हजुर
अनि झन् म इस्पात भएँ त्यहाँबाट। मैले धेरै ठुलो पाठहरू सिकेँ।
हजुर
अनि प्रभुले त्यो ठाउँबाट मलाई उचालेर अझै नजिक ल्याइदिनु भयो।
हजुर
म धेरै बाहिर थिएँ, अझ भित्र ल्याइदिनु भयो त्यो शब्दबाट।
हजुर
र अनि झन् म बढ्ने मौका पाएँ परमेश्वरको राज्यमा, झन् बृहत रूपले म बढ्ने एउटा अवसर पाएँ मैले त्यहाँदेखि।
हजुर हजुर
अनि प्रभुको काम जे होस्, अब मैले कसरी गरेँ भन्ने म अहिले आफूले आफूलाई मूल्याङ्कन गर्न सकेको छुइनँ, यो काम कसरी भइराखेको छ भनेर।
हजुर हजुर हजुर
किनभने म कुन ठाउँमा थिएँ, कस्तो मान्छे थिएँ होइन, म कस्तो अवस्थाको मान्छे थिएँ, एउटा साधु परिवारको मान्छे, टिका टालो चारैतिर यस्तो खरानीको टिका लगाएर हिँड्थेँ म आफू पनि।
हजुर हजुर हजुर
त्यस्तो अवस्थाको मान्छेलाई चाहिँ आज परमेश्वरले यो स्थानसम्म पुर्याउनु भयो। आज म मेरो परिवारहरूको लागि म सानो छु, तर मेरो मण्डलीको लागि र म यो मण्डली समाजको लागि चाहिँ प्रभुले मलाई धेरै ठुलो स्थानमा पुर्याउनु भएको म महसुस गर्छु।
हजुर।
जस्तै मेरो परिवार धेरै ठुलो परिवार छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलेको परिवार छ। र मेरो खानदानमा मेरो बुवाको तर्फपट्टिको चाहिँ म मात्रै एउटा विश्वासी भएको कारणले मलाई धेरै सतावटहरू भएको थियो परिवारबाट। र मेरो अर्को जेठा बाजेको छोरा यहाँ जुगेडा, धनगढी जुगेडामा हुनुहुन्छ। उहाँ चाहिँ ढोल ढ्याङ्ग्रोवाला एकदमै ठुलो झाँक्री हुनुहुन्थ्यो धामी। र जब मैले विश्वास गरेँ, मैले विश्वास गर्ने साथ मलाई आएर कञ्चनपुरमा आएर बेल्ट खोलेर मलाई पिट्नुभयो।
अनि त्यतिखेर पनि प्रभुले मलाई त्यहाँनिर बचाउनु भयो। धेरै कठिनाइ भएको थियो, तर उहाँलाई पनि मैले केही प्रभुको बारेमा सुनाएँ, सुसमाचार गरेँ। अनि उहाँको छोरी, जेठी छोरीले पनि विश्वास गरिन्। त्यहाँपछि प्रभुलाई धन्यवाद होस्, केही समयपछि उहाँ बचपनदेखिको सानो बालखादेखिको ढोलढ्याङ्ग्रो चलाएको मान्छे, सुँगुर झुन्डाएर झाँक्री बस्ने मान्छे, अनि यो वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा तपाईँको 4 दिन 5 दिनसम्म रात दिन झाँक्री बस्ने मान्छे, त्यसरी कुलको पूजा गर्ने मान्छे। अहिले उहाँले त्यो सबै कुराहरू ढोल ढ्याङ्ग्रो, ती जामा पगरी, ती घन्टी, ती रुद्राक्षका मालाहरू सबै हामीले लगेर उहाँ फुलबारीको जङ्गलमा लगेर जलायौँ। जलाएर अहिले मेरो अङ्कलको परिवारहरू पनि सबै विश्वासी हुनुहुन्छ र अङ्कल पनि भर्खरै पोहोरको साल प्रभुमा सुत्नुभयो, अलि बुढै अवस्था हुनुभएको थियो र उहाँले पनि विश्वास गर्नुभयो र भाइले पनि अहिले सेवा गरिरहेछ। भाइको नाम बालकुमार विक हो, अनि उसले पनि अहिले सेवाकाईमै छ र सबै कुरा हाम्रो बन्दै गयो। र अब उता झापातिरका दाजुभाइहरूलाई पनि सुसमाचार सुनाएको छौँ, अनि उहाँहरू पनि प्रभुमा डोरिँदै हुनुहुन्छ बिस्तारै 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 आस्थामान। अब मालदाईको छोरीले सिरानीमा बाइबल लुकाएर पढ्ने अनि सुत्दाखेरि बाइबल सिरानीमा राख्ने गरेछ। मालदाई चाहिँ एकदमै खुकार, उहाँ चाहिँ पण्डित हुनुहुन्छ, जनैधारी पण्डित हुनुहुन्छ। अब क्रियाकर्म गर्ने, रुद्री पढ्ने, अब त्यो सबै कुरा गर्ने उहाँ भनौँ न एउटा संस्कृति विद्यालयबाट उहाँले चाहिँ एसएलसी क्लियर गर्नुभएको छ, ब्याचलर क्लियर गर्नु, ब्याचलरसम्म पढ्नु भएको छ। अनि त्यही भएर संस्कृतिमा चाहिँ उहाँहरू एकदमै अगाडि भएका मानिसहरू हुनुहुन्छ। फेरि पनि प्रभुले उहाँहरूलाई चुन्नुभएको छ। केही कुरा मैले उहाँसित धेरै बहस गर्दाखेरि अलिअलि अलिअलि जे होस् अहिले चाहिँ सुन्नुमा चाहिँ
हजुर।
रुचि हुनुहुन्छ उहाँहरू।
ए, उहाँहरू।
योभन्दा अगाडि चाहिँ सुन्नु पनि मान्नुहुन्न थियो, अहिले चाहिँ केही सुन्नुमा रुचि हुनुहुन्छ। एक दिन उहाँले मेरो घरमा आउनु भएको थियो कञ्चनपुरमा, मेरो बाख्रा बिमारी भयो।
हजुर।
बाख्रा बिमारी भएपछि मलाई फोन गर्नुभयो। मेरो छोराले तातो पानी तताएर बाख्रा सुतेको थियो, पल्टेको, अनि त्यो बाख्राको गर्दनमा आँसी राखेको थियो काट्नलाई, यस्तो आँगनमा पल्टेको थियो बाख्रा, प्या प्या गरिराखेको।
हजुर।
अनि मेरो दाइले फोन गरेर, ए पप्पा एकछिन रोक, तेरो बाउलाई पहिला फोन गरौँ भनेर अनि मलाई फोन गरेर, तेरो येशूले तेरो बाख्रा बचाउँछन् कि यो बाख्रालाई प्रार्थना गर्दा भनेर भन्नुभयो।
हजुर।
अनि मैले भने ल ठिक छ, म प्रार्थना गर्छु, तपाईँले त्यो बाख्रा टाउकोमा तेल लगाइदिनुहोस् अनि त्यसको टाउकोमा हात राखिदिनुहोस् भने।
आहा। हजुर।
मोबाइलबाट मैले फोन गर्दाखेरि उनले बाख्रा कानमा मोबाइल हालिदिनु भएछ।
आहा।
अनि त्यहाँबाट प्रार्थना गरेँ मैले, यहाँबाट मेरो परिवारले र मैले प्रार्थना गऱ्यौँ। एकछिनपछि 5 मिनटपछि होइन केही पनि भएन, तेरो बाख्रा त मर्छ अब भनेर मान्छे सबै झिरिप्प भएर आँसी यसरी लगेर ठिक्क पार्दाखेरि फेरि मैले भने एकछिन रोक, म प्रार्थना गर्छु भने फेरि प्रार्थना गऱ्यौँ।
हजुर।
त्यहाँबाट अनि आँसी लगेर काट्छु भन्दाखेरि बाख्रा जुरुक्कै उठेर गएर पाठालाई दुध खुवायो।
आहा। ए,
पाठालाई दुध खुवाएपछि गएर मैले त्यो बाख्रा यो यहाँ टिकापुर लिएर आएर 2 वर्षहरू त्यो बाख्रा यहाँ पालेर अनि पछि मैले बेचेँ।
हजुर। आहा।
अनि त्यहाँ काम भयो।
एकदमै आश्चर्य त्यहाँ काम भयो।
र अनि मेरो दाइले चाहिँ भनौँ न त्यहाँनिर मलाई चाहिँ इक्जाम, मबाट इक्जाम लिनुभयो के।
आहा। हजुर।
अब त्यो मेरो इक्जाम होइन कि परमेश्वरको इक्जाम लिनुभयो उहाँले, तर इक्जाम मलाई भन्नुभयो तर परमेश्वरको इक्जाम उहाँले लिनुभयो।
हजुर। हजुर। परमेश्वर।
तर प्रभुले त्यहाँ त्यसरी काम गरिसकेपछि अनि झापामा उनकै काइला भाइको छोरी बिमारी भई, तेरो बाख्रा त तैँले प्रार्थना गरेर सन्चो भयो, यहाँ पनि यो बौला भएकी छ, ल प्रार्थना गर्दै त भनेर झापाबाट फोन गर्नुभयो र हामीले यहाँबाट प्रार्थना गऱ्यौँ र उसलाई अलि आराम भयो।
हजुर। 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 ए।
अनि धेरै कुरामा राम्रो भएपछि अनि साँच्चै नै हो रहेछ भनेर उहाँले चाहिँ अलिकता केही आस्था गर्नुभयो। अनि आफ्नो श्रीमती बिरामी भएपछि पनि उहाँले यहाँ लिएर चर्चमा पुऱ्याउनु भयो।
हजुर। हजुर।
तर फेरि पनि त्यो दुष्टको काम वापस गएर फेरि सन्चो भएर गइसकेपछि अहिले फेरि त्यही पाठ पूजापट्टि नै उहाँहरू लाग्नु भएको छ।
हजुर।
हामीले परमेश्वरलाई अचम्म रीतिले पाएका छौँ साँच्चीकै। मलाई विशेष गरेर मलाई चाहिँ उहाँले परमेश्वरलाई पाउनुभयो अनि छोड्नुभयो, फेरि पाउनुभयो, फेरि छोड्नुभयो। तर मैले चाहिँ परमेश्वरलाई नपाएको थिएँ, नजानेको थिएँ, जानेको थिइनँ। तैपनि एक्कासी परमेश्वरले मलाई चुन्नुभयो। उहाँको जीवनद्वारा मलाई परमेश्वर पाउन मैले सकेँ।
उहाँले देखाउनु भयो। विशेष गरेर म एकजना विश्वासी बहिनीलाई साँच्चै मैले घृणा गरेको थिएँ, परमेश्वरको छोरीलाई मैले घृणा गरेँ। अनि त्यो घृणा गरेको एक हप्ताभित्रै मैले परमेश्वरलाई अचम्म रीतिले पाएँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो, मेरो परिवारलाई नयाँ जीवन दिनुभएको छ। हाम्रो आफ्नो व्यक्तिगत परिवारबाट पनि हामी धेरै घृणित भएका थियौँ, तर परमेश्वरलाई धन्यवाद होस्, व्यक्तिगत परिवार कोही पनि विश्वासी परमेश्वरलाई नपाएको अवस्थामा हामीले परमेश्वरलाई पाएका थियौँ। अनि त्यो परमेश्वरलाई पाइसकेपछि हाम्रो परिवारमा अहिले धेरैजनाले पाइसक्नु भएको छ। हाम्रो परिवारबाट अहिले अमेरिकामा पनि हुनुहुन्छ धेरैजना, लगभग 12-14 जनाको परिवार अमेरिकामा हुनुहुन्छ। उहाँहरूले पनि परमेश्वरलाई पाइसक्नु भएको छ। अनि हाम्रो घर परिवारबाटै एउटा कुलको धामी, संसारी रीतिरिवाजले हेरौँ भने कुलको धामी भनेर चिनिने हाम्रो एउटा सांसारिक परिवारको बुवा हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्थ्यो। अनि उहाँ पनि परमेश्वरलाई पाउनुभयो। हामीले पाइसकेपछि उहाँले पाउनुभयो हाम्रो प्रार्थनाद्वारा। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रार्थना सुन्नुभएको छ। कति ठाउँमा यस्ता कामहरू परमेश्वरले गर्नुभएको छ हाम्रो प्रार्थनाद्वारा। अहिले सेवकाईमा हामी मिलेर हाम्रो परिवार गरिराखेका छौँ। अहिले हाम्रो छोराछोरी पनि सेवकाईमै कुनै कस्तो तरिकाले छन् भने कुनै कस्तो तरिकाले, तर परमेश्वरको सेवामै छन्, परमेश्वरलाई पाएका छन्। हाम्रो।
हामी कार्यक्रमको अन्तिममा छौँ। साँच्चीकै तपाईँको एकदमै आशिषमय जीवन गवाई हामीले सुन्ने मौका पायौँ र आदरणीय दर्शक बिनहरूले पनि तपाईँको जीवन गवाईलाई सुनिराख्नु भएको छ। र अन्तिममा जाँदा जाँदै तपाईँलाई हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? र धेरै व्यक्तिहरूले तपाईँलाई चिनिराख्नु भएको छ, उहाँहरूले पनि तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट?
र विशेष गरेर मैले एउटा शब्दलाई बिर्सेको छु, म त्यो पहिला व्यक्त गरिहालौँ।
हजुर।
मेरो परिवारमा मेरो एउटा श्रीमती अनि दुईटा छोरा एउटा छोरी हो।
हजुर।
र 6 जना नाति नातिना छन्। त्यसमध्येमा मेरो जेठो छोरा मात्रै सेवाकाईमा छैन।
हजुर।
सहयोग सपोर्टमा छ। मेरो कान्छा छोरा पनि सेवाकाईमा र छोरी ज्वाइँ पनि सेवाकाईमा।
हजुर हजुर।
हामी सबै, मेरो श्रीमती र म पनि सेवाकाईमा, हामी सम्पूर्ण परिवारहरू सेवाकाईमा छौँ।
हजुर हजुर।
प्रभुले हामीलाई यसरी सेवामा चाहिँ डोराउनु भयो। अहिले विशेष गरेर म कनान देशमै नै घुमिराखेको छु भने पनि भयो।
हजुर हजुर।
त्यो तरिकाले म हिँडेको छु। र अनि दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने यो संसारमा रहन्जेल संसारको रमावटभन्दा परमेश्वरको मिठो फल हामीले चाख्नु नै उचित छ।
हजुर।
किनभने एउटा भजन छ, चट्टानको मभन्दा मिठो भन्ने जुन भजन छ, त्यो भजनले हामीलाई स्पष्ट गराउँछ, चाखी हेर प्रभु भलो हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर भनेको छ।
हजुर हजुर। हजुर।
त्यसैले उहाँ भलो हुनुहुन्छ, उहाँले सबैको परिवर्तन गर्नुहुन्छ। कसैले पनि इसाई धर्ममा आयो भनेर धर्म हुँदैन त्यो।
हजुर।
इसाई भनेको चाहिँ मनको परिवर्तन गर्ने हो, हृदयको परिवर्तन गर्ने हो, आफ्नो वातावरण आफ्नो व्यवहार मिलाउने हो।
हजुर।
त्यो कुनै धर्म परिवर्तन हुँदैन। र सबै दाजुभाइ दिदीबहिनीहरूले मेरो जीवन गवाईले हजुरहरूको हृदयलाई छुन्छ छुँदैन त्यो तपाईँले आफैले मेरो जीवन गवाईलाई मूल्याङ्कन गर्नुहोला।
हजुर।
यदि छुन्छ भने प्रभु भलो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।